धेरै पहिलादेखि नै छोडपत्र गर्ने भनेर कुरा गरिरहनु भएको थियो। अनि अहिले पछिल्लो अवस्थामा चाहिँ आएर उहाँले जिल्ला अदालतमा मुद्दा हाल्नु भएको रहेछ। अनि त्यही भएर म पनि आउनु पर्यो बाध्य भएर, नचाहँदा नचाहँदै पनि। अब मलाई छोडेर अर्को बिहा गर्ने उहाँको माग छ। म चाहिँ हिजो उहाँले मलाई बिहा गर्नुभयो, गाँसबास र कबासको व्यवस्था गर्नुपर्छ भनेर मैले चाहिँ प्रत्युत्तरमा लेखेको छु। दुईवटा विवाह गर्ने कानुनमै छैन, मलाई त्यो स्वीकार्य छैन। मलाई हेर्दै हेर्नुहुन्न उहाँ, मलाई देखेपछि अन्त अन्त मोड्नुहुन्छ, मैले पनि बोलाएको छैन। अब अहिलेसम्म मैले केही पनि गल्ती गरेको छैन, जान जान उहाँले यसो देखेर बिहा गरेर अब अहिले मलाई घर न घाटको बनाइरहनु भएको छ। तडपाई तडपाई सानो छाडी गयो मलाई, कसलाई थाहा छ कति चोट भोगी छु, त्यसैमाथि शारीरिक रोगी छु, कोमल मन जलाई रुँदै हिँड्न पारेर मलाई जिउँदै मारेर। अब बाध्य भएर नचाहँदा नचाहँदै डेली मेरो जब नै अदालतमा भइरहेछ अहिले।
नमस्कार, हेर्दै हुनुहुन्छ medianp.com, Madhav छु र हामी यति बेला काठमाडौँ जिल्ला अदालतमा छौँ र हामीले यहाँ शुभद्रा पौडेललाई भेटाएका छौँ, जसलाई तपाईँले चिन्नुहुन्छ। उहाँ यहाँ के गर्दै हुनुहुन्छ, के को लागि आउनु भएको छ, उहाँसँगै हामी कुराकानी गर्नेछौँ। स्वागत छ,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
जिल्ला अदालत अगाडि हामीले देखिरहेछौँ, के को लागि आउनुभयो?
हजुर
हुन त भन्नुभएको थियो पहिला क्यारे है, यसभन्दा अगाडि पनि।
आज पेशी छ, त्यसको लागि आएको, वकिलहरू आइपुग्नु भएको छैन, त्यही भएर म चाहिँ वेटिङमा बसिरहेको छु।
के अलिकति विस्तारमा भन्दैन न, के हुँदैछ आज?
आज मेरो श्रीमानले धेरै पहिलादेखि नै छोडपत्र गर्ने भनेर कुरा गरिरहनु भएको थियो। अनि अहिले पछिल्लो अवस्थामा चाहिँ आएर उहाँले जिल्ला अदालतमा मुद्दा हाल्नु भएको रहेछ। अनि त्यही भएर म पनि आउनु पर्यो बाध्य भएर, नचाहँदा नचाहँदै पनि।
उहाँले मुद्दा गर्नुभयो, त्यसको विरुद्धमा लड्न तपाईँ आउनुहुन्छ।
हजुर
उहाँको माग के थियो, तपाईँको विरोध के छ, एकचोटि फेरि सम्झाइदिनु दर्शकलाई।
उहाँको माग भनेको मलाई छोड्ने, अब मलाई छोडेर अर्को बिहा गर्ने उहाँको माग छ। म चाहिँ हिजो उहाँले मलाई बिहा गर्नुभयो, गाँसबास र कबासको व्यवस्था गर्नुपर्छ भनेर मैले चाहिँ प्रत्युत्तरमा लेखेको छु।
अब उहाँले विवाह गरेर पनि गाँसबास उपलब्ध गराउँछु भन्नुभयो भने चाहिँ के गर्नु?
विवाह गरेर पनि गाँसबास उपलब्ध गराउँछु भन्नु म मान्दिनँ। एउटा हुँदाहुँदै किन विवाह गर्ने उहाँले? दुईवटा विवाह गर्ने कानुनमै छैन, मलाई त्यो स्वीकार्य छैन।
उहाँको दोस्रो विवाह तपाईँलाई मन्जुर छैन, किनकि उहाँले धेरै वर्ष अगाडि तपाईँसँगै जीवन बिताउने भनेर विवाह गर्नुभएको थियो।
छैन।
तपाईँहरूको छोरा पनि हुनुहुन्छ जो अहिले उहाँसँगै हुनुहुन्छ,
हजुर हजुर
अनि उहाँ पनि यहीँ आउनुभयो होला है।
खोइ मैले देखेको छैन, आइपुग्दै हुनुहुन्छ होला सायद।
कति भयो उहाँलाई तपाईँले नदेख्नु भएको?
उहाँलाई नदेखेको भयो एक वर्ष जति लगभग। आकल झुकल बाटोतिर कहिलेकाहीँ देखिन्थ्यो, वैशाखदेखि चाहिँ देखेको छैन।
अनि त्यस्तो भेट्दाखेरि चाहिँ बोल्ने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
बोल्नुहुन्न उहाँ, अलि परै बस्नुहुन्छ।
बोलाउन पनि खोज्नुहुन्न?
मलाई हेर्दै हेर्नुहुन्न उहाँ, मलाई देखेपछि अन्त अन्त मोड्नुहुन्छ, मैले पनि बोलाएको छैन।
आज पनि नबोली नबोली युद्ध लड्दै हुनुहुन्छ कि बोल्ने विचार छ?
खोइ बोलिन्छ होला सायद, अब नबोलिकन त कसरी कुरा गर्ने र? अब उहाँले माग राख्नुहुन्छ, मैले पनि मेरो माग राख्नुपर्छ, बोल्नुपर्छ, बोल्छु म आज।
के लाग्छ, कानुन तपाईँको पक्षमा होला?
खै त्यो त भविष्यको कुरा त अहिले भन्न सकिँदैन। अब अहिलेसम्म मैले केही पनि गल्ती गरेको छैन, जान जान उहाँले यसो देखेर बिहा गरेर अब अहिले मलाई घर न घाटको बनाइरहनु भएको छ। अब मलाई लाग्छ मेरो पक्षमै कानुनले न्याय दिन्छ होला भनेर नै म यहाँसम्म कति दुःख गरेर आइरहेको छु। आश छ त्यहाँबाट न्याय पाउँछु भनेर। अब हेरौँ के हुन्छ।
अब सत्यलाई जनताले पनि साथ दिनुहुन्छ, अब कानुनले कतिको दिन्छ हेर्दै जाउँ होइन।
हजुर
अब अदालतमा हुनुहुन्छ, यहाँको गीतहरू पनि धेरै राम्रा राम्रा छन्, अहिले पनि केही गीतहरू सोच्दै हुनुहुन्छ कि यो विषयलाई लिएर?
हजुर अहिले त अब एकदम तनावमा छु। अब त्यही पनि दर्शक र श्रोताहरूले रुचाउनुहुन्छ, एउटा एक टुक्का थोरै गाउन चाहन्छु। गाउने मन त मेरो थिएन, त्यही पनि एउटा थोरै सुनाउन चाहन्छु।
हे सकिन नि तिम्रो साथ पाउनलाई, बाध्य भई अदालत आउनलाई, कोमल मन जलाई रुँदै हिँड्न पारेर, मलाई जिउँदै मारेर, तडपाई तडपाई सानो छाडी गयौ मलाई। सकिन नि तिम्रो साथ पाउनलाई, पार्यौ आज अदालत धाउनलाई, कोमल मन जलाई रुँदै हिँड्न पारेर, मलाई जिउँदै मारेर, तडपाई तडपाई सानो छाडी गयौ मलाई, तडपाई तडपाई सानो छाडी गयौ मलाई। कसलाई थाहा छ कति चोट भोगी छु, त्यसैमाथि शारीरिक रोगी छु, कोमल मन जलाई रुँदै हिँड्न पारेर, मलाई जिउँदै मारेर, तडपाई तडपाई सानो छाडी गयौ मलाई, तडपाई तडपाई सानो छाडी गयौ मलाई। धन्यवाद।
तपाईँको यो गीतमा धेरै फिलिङहरू छ, तपाईँको श्रीमानले बुझ्नुहुन्छ जस्तो लाग्छ?
खै बुझ्ने भए भए त यस्तो अवस्थामा बिहा गर्छु भनेर छोडेर हिँड्दै हिँड्नुहुन्न थियो। खै अब मान्छेको मन हो, कहिलेकाहीँ परिवर्तन हुन पनि सक्छ। उहाँले के सोचिरहनु भएको छ त्यो त मलाई थाहा छैन, अहिले भन्न सक्दिनँ।
मायाको लागि लड्दै हुनुहुन्छ अदालतमा, कस्तो यो मायालाई पनि जोख्न मिल्दो रहेछ है।
हजुर हजुर, अब त्यो भने माया भन्दा नि गाँसबास कबासको लागि नै लडिरहेको छु म, किनकि मेरो अवस्था यस्तो छ। अलिअलि काम गर्थेँ, अब अहिले काम गर्न पनि जान सकिनँ, किनकि अफिस जान थाल्यो भने अदालतबाट तपाईँ यहाँ आउनुहोस् भनेर बोलाइदिएको हुन्छ। अनि अब एक दिन दुई दिन बिदा लिएर आउँला। अब यो केस भनेको आजै टुङ्गिने केस होइन, अब कति लामोसम्म जान्छ, त्यो भएर काम गर्न नि सकेको छैन। यी अब बाध्य भएर नचाहँदा नचाहँदै डेली मेरो जब नै अदालतमा भइरहेछ अहिले।
यहाँलाई शुभकामना छ, यहाँको जित हुनेछ है, यहाँलाई अल the best भनौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि श्रीमानलाई के भन्न चाहनुहुन्छ, यहाँबाट पनि के भनिदिनुहोस् न भिडियोबाट
अब के भन्नु, अब मानवता भएको मान्छेलाई पो भनेर लाग्छ, जसमा मानवतै छैन, मानवीय व्यवहारै छैन भने उहाँलाई के भन्ने, म केही भन्न चाहन्न। जस्ट मेरो बाबुको केयर गर्नु होला भन्न चाहन्छु, त्योभन्दा अरू केही भन्दिनँ।
दर्शकहरूलाई।
दर्शकहरूलाई धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। अहिलेसम्म म उहाँहरूकै कारणले नै आज यसरी फेस टु फेस अगाडि आएर बोल्न सक्ने भएको छु। अझै पनि त्यो साथ र माया अझै पनि चाहन्छु। अदालतमा आइरहेको छु, केस लड्न लागिरहेको छु, अझै पनि साथ दिनुहोला, हिम्मत दिनुहोला। मैले पक्कै पनि न्याय पाउँछु भन्ने आश र विश्वासकोले म यहाँसम्म आएको छु। मलाई हजुरहरूको मायाको खाँचो छ, अझै पनि साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु।
यहाँलाई धेरै धन्यवाद।
मिडिया एनपी लगायत हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।